Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाई टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएर परीक्षा नतिजा फेरबदल गरेको भन्दै परीक्षा नियन्त्रण कार्यालयका अधिकृत रामबहादुर कर्मचार्यलाई मुद्दा दायर गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिन शम्भु प्रसाद पटेल विरुद्ध पनि 50,000 घुस लिएको अभियोगमा मुद्दा चलाइएको छ। आर्थिक वर्षको अन्तिम महिना बजेट सक्ने वर्षौंदेखिको परिपाटी कायमै छ। अहिले एकै दिनमा 6 अर्बभन्दा बढी खर्च भइरहेको छ। बजेट सक्ने तर खास उपलब्धि नहुने यस्तो असारै विकासको मोडलमाथि हरेक वर्ष प्रश्न उठे पनि सुधार कहिल्यै भएन। अब लागौं आजको विषयतर्फ। तपाई हामीले प्रयोग गर्ने भान्सा अहिले विषादीको भण्डार बनिरहेको छ। हाम्रा भान्सामा भित्रिने कति विदेशी तथा स्वदेशी तरकारी, फलफूल लगायतका खाद्य सामग्रीको विषादी परीक्षण गरिएकै हुँदैन। यसका कारण हामी दैनिक खानासँगै विष पनि खाइरहेका छौँ। मानव जीवनमा गम्भीर असर पार्ने यस्तो विषादीको प्रयोग रोक्न न हाम्रो सरकारको संयन्त्र सक्षम छ, न विदेशबाट गुणस्तर मापदण्ड पूरा गरेका सामग्री मात्र नेपाल भित्रिने सुनिश्चितता छ। यस्तै अवस्थामा अहिले भारतबाट आयात हुने तरकारी, फलफूल लगायतका सामग्रीको विषादी परीक्षण गर्ने कि नगर्ने भन्ने विषयको विवाद चर्किएको छ। कुनै बेला भारतको नाकाबन्दीको सामना गरेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले राजदूतावासको एउटा पत्रका कारण मानव जीवनमा गम्भीर असर पार्ने विषादी परीक्षणको निर्णयबाट पछि हटेको भन्दै व्यापक आलोचना भइरहेको छ र यो निर्णयलाई लिएर सरकारका मन्त्री तथा सचिवहरू नै एकमत छैनन्। कुनै समय कृषि प्रधान भनेर चिनिने मुलुक अहिले किन खाद्यान्नमा परनिर्भर हुनु परिरहेको छ? किन हामीले आफ्ना लागि समेत उत्पादन गर्न सकेनौँ र अर्काको विषादीयुक्त उत्पादन खाइरहेका छौँ? हाम्रो कृषि प्रणालीमा कस्ता समस्या छन्? वर्षेनी कृषि अनुदानमा अरबौं रुपियाँ लगानी गरिए पनि किन त्यो बालुवामा पानी हाले सरह भएको छ? समाजवाद उन्मुख अर्थतन्त्र संविधानमा लेखेर मात्र हुन्छ कि त्यस अनुसारको व्यवहार पनि हुनुपर्छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ कृषि वैज्ञानिक मदन राई। राईसँग कृषि विशेषज्ञका रूपमा देश विदेशमा लामो समय काम गरेको अनुभव छ। आउनु स्वागत गरौँ आजका मेरा अतिथि कृषि वैज्ञानिक मदन राईलाई। मदनजी, टफ टकमा स्वागत छ।
धन्यवाद धेरै धेरै दिलबाबु, एकदम खुसी लाग्यो। धेरै अगाडिदेखि तपाईँको सो हेरिरहन्छु, असाध्यै राम्रो छ, सान्दर्भिक छ। धन्यवाद।
आराम हुनुहुन्छ? तपाईँ त अर्ग्यानिक नै खानुहुन्छ, त्यसै कारण पनि हृष्टपुष्ट देख्छु।
हो, यो म चाहिँ साँच्चीकै खुसी छु। जुन दिनदेखि मैले जगत र जीवनको अर्थ बुझेँ, विज्ञान र प्रविधिको त्यो अर्थ बुझेपछि त जिन्दगी असाध्यै सुन्दर रहेछ।
हामी जस्तो गाँसै पछि विषादी खानुहुन्न।
पुरै छैन, मलाई जरुरी नै छैन। केवल धुलो धुवाँ चाहिँ अनि अब अर्काले निकालेको खानुपर्छ, तर अरू त देखेर अब त्यो फेरि हावामा हुने कुरा भएको हुनाले म बाध्य छु। अरू पानी, खानेकुरा, लाउने लुगाहरू उनीहरू त एकदमै सफा, सुत्ने ठाउँ, जुन मानिसलाई अति धेरै उसको स्वास्थ्य निरोगीपनको लागि चाहिने कुरा फर्स्ट क्लास, बिन्दास राम्रो छ।
आहा, कति खुसी लाग्यो। म तपाईँको एउटा कृषि वैज्ञानिक अनि तपाईँले आफ्नो आहार विहारलाई कति प्राकृतिक अथवा कति अर्ग्यानिक बनाउन सक्नु भएको छ र त्यसबाट आम मानिसले पनि कसरी लाभ लिन सक्छौँ, पछाडिको खण्डमा आउँछु।
धन्यवाद।
तर अहिलेकै प्रसङ्ग तपाईँले कुरा बुझिसक्नुभयो, मलाई भनिदिनुहोस् आजको दिनमा औसत नेपालीले एक गाँसमा कति विष खान्छ?
अब यसमा दुई खालको नेपाली छन्, एउटा सहरमा बस्ने र अर्को गाउँमा बस्ने। गाउँमा बस्नेले चाहिँ शुद्ध सबै कुरा शुद्ध खान्छन्, उनीहरूको समस्या भएन, भलै अब अपर्याप्त होला, तर
अथवा गाउँमा बसेर आफै खेती गर्ने भन्नुपर्छ होला, किनभने गाउँमा बस्नेको पनि आजभोलि जीवनशैली बजारमा घुर्र गएर मोटरसाइकल चढेर अनि बजारे औषधि ल्याएर खाने, तरकारी खाने चलन छ।
गर्नेहरूले हो गएर लिने चाहिँ छ। यसा आफै खेती गर्ने, निर्वाहमुखी खेती गर्नेहरूको चाहिँ अझै जीवन सुरक्षित नै छ। करिब करिब म भन्छु 50-60 50 30-40% होला। तर सहरले प्रभाव बनाएको र सहरमा बस्ने काठमाडौँ उपत्यका त 99% मानिसले 99.99 अझै नै पुरै बिखालु खाना खाँदैछौँ। दुर्भाग्य हो, त्यसको असर पनि त देखिएर अब अहिले व्यापक रूपमा
त्यो भनेको यसलाई अझ बुझ्ने गरी भनौँ, बजारबाट एउटा काँक्रा ल्याएर चिरेर बडो स्वादले खाएँ, त्यहाँ विष खाइरहेको छु,
त्यहाँ काँक्रामा त विष छ, स्योर
विष छ। लौका बजारबाट लिएर आएँ, त्यो विष, त्यो त फ्रिजमा हाल्दै बढ्दैछ, ल्याउँदाखेरि यत्रो यत्रो थियो, फ्रिजमा 4 दिनपछि खान्छु भन्दा यत्रो भएको हुन्छ भने त्यो विषले बढायो, त्यहाँ पनि विष खाइरहेको छु।
स्योर।
खुर्सानी, टमाटर अथवा यो
जति हरियो परियो र जुन छ नि वेट फुड भन्छ, ड्राई र वेट फुड छ, जति अन्न बालीहरू छ त्यो सुखाएर वर्ष दिन राखेर खाने अथवा पछि राखेर खाने, तर तत्काल खाने प्यारिसेबल भन्छ, सडन तुरुन्त सड्ने खालकोहरू चाहिँ फलफुल र सब र मासु अन्डा यिनीहरू चाहिँ तपाईँको एकदमै डेन्जरस छ।
हो फलफुल तरकारी भनौँ न बढी जस्तो मासु,
उनीहरू त्यहाँ त मिसिएपछि मिसियो,
त्यही विषादी पहिले पहिले क्यान्सर रोगीहरू कम थिए, आजभोलि घरै पछि क्यान्सर रोगी, घरै पछि
गजब गजब। र त्यही कारण, मूल कारण चाहिँ यही खानेकुरा हो, विषादी खानेकुरा धेरैको
यही विषादी खानेकुरा। मेरो दर्शक कोही टिभी हेरेर बस्नु भयो होला, बजारमा यो विषादीको बिगबिगी छ।
हो छ।
त्यो विषादीहरूको बिचमा पनि गतिलो फलफुल अथवा तरकारी छान्ने कुनै विधि छ?
कतिलो यसो छ। अब नेपाल त तपाईँको पानीको देश र बिरुवाको देश भएको हुनाले धेरै उत्पादनहरू जुन मौसममा उब्जिन्छ नि, जस्तो गर्मी मौसम अथवा वर्षा मौसम, पानी पर्ने मौसम, अहिले जेठदेखि वैशाख जेठदेखि त तपाईँको थुप्रै छ त्यस्तो वस्तुहरू, मुन्टाहरू भनौँ न, फर्सीको मुन्टा, करेला स्कुसको मुन्टादेखि लिएर अरू थुप्रै निङ्गुरोहरू, अनि त्यहाँभित्र हामी झार भन्छौँ तर वास्तवमा धेरै खाने वस्तुहरू छ जो अति शुद्ध छ।
फर्सीको मुन्टा अथवा
अति शुद्ध त के भन्ने, अब त्यहाँ बोर किसानले स्प्रे गरेको छ भने त्यसको असर त पर्छ नै, तर पनि सामान्य रूपमा चाहिँ त्यहाँ सुरक्षित छ।
सिजनका सागपातहरू खानु पर्यो एउटा पक्ष त्यो,
हो पर्यो। मैले जहिले पनि भन्छु, बेमौसमी चाहिँ, बेमौसमी भनेको काठमाडौँमै बर्खामा उब्जेको सब के अरे जुन बेमौसमी भन्दाखेरि काउली, अहिले गर्मीमा काउली, बन्दा, यो चाहिँ के भन्छ ऊ छ नि अरू हो, मान्छेको त्यही अज्ञान
त्यही खान मन लाग्छ नि त बेमौसम। तपाईँले के भन्छ भने मौसमी फलफुल तरकारी तपाईँले टिपेर खानुभयो भने त्यसमा विषादी प्रयोग हुने सम्भावना कम हुन सक्छ,
कम मात्रै होइन, हुँदै हुँदैन, तर त्यो उडेर अर्को किसानले लगाएको अथवा कसैले लगाएको त्यहाँ उडेर गएर लाग्यो भने बेग्लै हो, नभए चाहिँ सुरक्षित
नभए चाहिँ त्यो अलिकति सुरक्षित तरिका त्यो हुनसक्छ। अनि अफ सिजन फलफुल अथवा तरकारी खानै भएन।
होइन। नेपाल त अफ सिजन भन्ने कुरा आएन। जस्तो अहिले यो काठमाडौँ उपत्यका चाहिँ मध्य पहाड हो, अब उच्च पहाडमा जस्तो तिस्टुङ पालुङ माथि मुडेमा फलेको कुराहरू त यति बेला हुन्छ, यहाँ ल्याएको छ, तर थाहा पाउनु पर्यो, त्यहाँ त्यति लगाउनु पर्दैन, जुन कि मौसममा भयो भने उसले बिना ओखती पनि आफै शरीर तगडा भएर कीटाणु रोगसँग लड्न सक्छ अथवा किरासँग, त्यस कारणले त्यो स्वच्छ हुन्छ प्रायः जसो। त्यस कारणले मैले भन्छु मौसम बुझेर कहाँबाट उत्पादन भएको चाहिँ त्यो फेरि इमान्दारिताको कुरा छ
अच्छा हो, अब इमान्दारिताको प्रसङ्ग आएपछि मलाई सम्झन्छु मेरो भतिज गएको 2-3 हप्ता अगाडि संयोग परेको छ एउटा घटना कि बारीमा लगाएको, मेरो आमाले बारीमा लगाउनु भएको लौका बिग्रिएपछि, लौका फुलेको फुल धेरै बिग्रिएपछि औषधि लिन पठाउँदाखेरि औषधि पसलमा भेटमा एग्रोभेटमा गएर औषधि लिँदाखेरि चाहिँ दुईवटा औषधि झिकेर एग्रोभेट अरू बजारमा लानेको लागि कि आफ्नो खानेको लागि भनेर भनेपछि भनेर दुईवटा अप्सन दिएछन्।
सर। हो
र होइन मैले घरमा रोपेको र आफैले खानको लागि भनेपछि छुट्टै औषधि दिएछन्। भनेको आफ्नै खानको लागि छुट्टै औषधि, बजारका लागि भनेर भन्ने औषधि, तर खाने त ढिलो चाँडो त आफ्नै मुखमा त आइपुग्छ, फेरि अरूले पनि त्यही गरे हुनसक्छ।
स्योर आइपुग्छ।
त्यो चेतना उत्पादन गर्नेको तहमा, खानेको तहमा अथवा सरकारी तहमा यो चेतना छैन कसैमा?
यो बेमानी हो नि सबै। तपाईँको म त त्यसैमा काम गरेको 50 वर्ष भइसक्यो होइन, थाहा छ यसले हानि गर्छ भनेर, तर उसको लोभ छ, उसलाई त नाफा चाहियो, धेर चाहियो, त्यस कारणले जेसुकै होस् भन्ने किसिमको त मलाई नै मुखाले तैँले मलाई हामीलाई मार्छस्, नाफा कमाउनु दिँदैनस् भनेर कति धेरै किसानहरूले ठाडो जवाब दिएको छ। मैले भने यसो नगर्नुहोस्, यो गलत हो, गर्नु पर्दैन, आवश्यक छैन भन्दाखेरि तँलाई के थाहा छ, तिमीहरू पढेको मान्छेले भनेर भनेपछि कस्तो बेमानीपन छ भने थाहा हुँदाहुँदै अथवा कम थाहा छ, यो गर्नु हुँदैन, कानुनले राम्रो गर्दैन, यो स्वास्थ्य पनि राम्रो हुँदैन भन्दा पनि बेमानी किसान पनि छ, बेमानी व्यापारी त हुने नै भयो होइन, त्यसपछि अज्ञानी उपभोक्ता पनि हुने नै भयो। सबैलाई त्यो हुँदा हुँदै पनि उनले विकल्प खोज्दैन के। त्यस कारणले दुःख भनेको त अज्ञानता र लोभमै त आधारित छ, बुद्धले भनेकै त हो नि सबै।
तर सरकारी एउटा संयन्त्र हुन्छ जसले त्यसलाई मोनिटर गर्न सक्थ्यो, उसलाई अलिकति हुन त तपाईँ आफै पनि सरकारी कर्मचारीको रूपमा त्यतिखेर किसानलाई पढाउनु भयो यो नगर भनेर, तर बजारमा आउने बेलामा कहीँ नियन्त्रण गरिदिएको भए, त्यो परीक्षण गर्ने विधि पहिले भइदिया भए
यो हामी सरकार छ र सर दिलबाबु तपाईँलाई म प्रश्न गर्छु, सरकार छ र? मैले त यत्रो जीवन भयो मैले सरकार देखिनँ। सरकार भनेको कस्तो दुर्भाग्य, त्यही जनताले बनाएको सरकार, म पनि जनता होइन र त्यही मान्छे होइन, नेपाली मान्छे। जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। गलत सिकेको छ गलत गर्छ, गलत जानेछ गलत गर्छ। समस्या त हामी सबैको समग्र हो के, सरकार कुनै अद्भुत अर्कै कुरा होइन, समस्या त्यहाँनिर हो। त्यस कारण त मैले भन्छु यो सबै शिक्षामा गएर जोडिन्छ, गलत संस्कृतिमा जोडिएको हुनाले सरकारै म त देख्दिनँ म।
ठिक छ। त्यसो भए सरकारमा आइसकेपछि अब अहिलेको पछिल्लो विवादमा जाउँ कि जब सरकारले भारतबाट आयात हुने विषादी तरकारी अथवा फलफुल परीक्षण गर्छु भनेर निर्णय गर्छ अनि पछि अचानक पछि हट्छ, भारतीय दूतावासबाट एउटा पत्र आउने बित्तिकै यो पछि हट्नुपर्ने यो अरू सबैले बुझे जस्तै यो लम्पसारवाद अथवा घोडा टेकेकै हो अथवा हाम्रो बाध्यता हो, हामी त्यो अवस्थामा छौँ।
अनि दुईटा कुरा, एउटा त अज्ञानता हो होइन, अज्ञानता र लोभले डर पैदा हुन्छ कि पहिला कुरा त यो मन्त्री परिषदमा अज्ञानता, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, अब कर्मचारीलाई त के दोष दिने, उनलाई थाहा हुनुपर्ने कि यो विशेष गरेर वाणिज्य मन्त्रीलाई थाहा हुनुपर्छ कि यो त तपाईँको व्यापार हो, वस्तु र सेवा विदेशबाट जे आउँछ त्यसको एउटा नर्म्स हुन्छ। अहिले डब्लुटिओमा गइसकेको छ नेपाल होइन, विश्व व्यापार सङ्गठनको सदस्य हो र अहिले जति पनि संसारमा व्यापार व्यवसाय हुन्छ र भौतिक वस्तु र सेवाको आदान प्रदान हुन्छ, त्यो चाहिँ त्यसको कानुन अनुसार हुन्छ।
हो हो।
त्यसको कानुन अनुसार चाहिँ जस्तो र भन्सारमा अवरोध गर्न पाइँदैन है, हामीले त्यहाँ एउटा प्रमाणित तरिकाले कसैले सामान चाहिने त्यहाँभित्र निर्यात गर्छ अथवा त्यो देशको व्यापार व्यवसायीहरूले आयात गर्छ भने त्यसमा प्रमाणित, विशेष गरेर स्वास्थ्यसँग मान्छेको, पशुपन्छीको र बिरुवाको स्वास्थ्यसँग सम्बन्धितलाई चाहिँ एसपिएस भन्छ कि सेनिटरी र फाइटोसेनिटरी सर्टिफिकेट चाहिन्छ, त्यो अनिवार्य हुनुपर्छ।
ओके।
त्यति भइसकेपछि चाहिँ त्यहाँ अवरोध गर्न पाइँदैन है, भन्सारमा अवरोध गर्न पाइँदैन, आफ्नै देशको सामान जस्तो त्यसलाई व्यवहार गर्नुपर्छ भनेर त्यो सबै मानिसकेका छ।
हो।
त्यति गर्दाखेरि उनीहरूले के बुझ्नु पर्यो, सरकारले बुझ्नु पर्थ्यो, मन्त्रीले बुझ्नु पर्थ्यो भने यो एसपिएस लागू भएको छ छैन, कसरी भएको थियो, यसरी बाहिरै जाँच्ने हो कि भित्र जाँच्ने, प्रमाण पुर्याउने कि नपुर्याउने, कि हामीसँग पर्याप्त छ कि छैन भनेर त्यो सुरु गर्नुभन्दा अगाडि नै होइन भारतले दुःख दिइरहेछ हामीले पनि दिनुपर्छ भन्ने चाहिँ त्यो त न्यु खोज्ने सबभन्दा जो चाहिँ होइन अब जो साह्रै कमजोर छ उसैले न्यु खोजेर त मिलेन।
तर तपाईँले भने जस्तै सेनिटरी अथवा फाइटो सेनिटरी अथवा त्यो प्रमाणपत्र अथवा डब्लुटिओ अथवा विश्व व्यापार सङ्गठनको प्रावधानहरू देखाएर पठाएको चिठी भन्दा पनि बढी चाहिँ त्यहाँ अलिकति हस्तक्षेप जस्तो, अलिकति थ्रेट जस्तो थियो भनेर हाम्रा शासकहरूले बुझ्नु चाहिँ त्यो चिठी पत्र कम बुझेको कि अलिकति?
होइन, त्यो चिठी त पढिसक्यो नि। होइन, चिठीमा त प्रष्टै छ नि, महाशय मतलब यहीँकोलाई भनेछ, महामहिम महाशय नेपाल सरकार, हामीले त अन्तर्राष्ट्रिय व्यापार सङ्गठन होइन, विश्व व्यापार सङ्गठनकै मापदण्डमा फाइटोसेनिटरी सर्टिफिकेट सहित सामान पठाएको थियो, तर भन्सारमा अवरोध भएछ। हामी त्यसलाई त्यो अवरोध हुनु नहुने भएछ, त्यसले गर्दाखेरि तपाईँहरूको लाई चाहिँ हामी विनम्रपूर्वक सूचना गरेको छौँ भन्नु त हामीले पनि पर्छ।
तर विनम्रपूर्वक अलि धेरै मान्छेलाई बोधार्थ पनि दिइरहनुपर्छ दूतावासले,
के फरक पर्छ? सूचनाको संसारमा के गोप्य छ र त्यो दुनियाँले थाहा पाउनु पर्यो नि, यो त इस्यु हो नि।
तैपनि अलिक बढी हस्तक्षेप जस्तो, अलिक बढी नै सबै तहमा छिर्न खोजे जस्तो, त्यति धेरै माइक्रो म्यानेजमेन्ट गर्न खोजे जस्तो गर्नुपर्छ।
होइन, दबाब म त भन्छु सुन्नुहोस् न, हस्तक्षेप त भारतको हस्तक्षेपको कुरा गर्ने भने त नाकाबन्दीदेखि लिएर अहिलेको सबभन्दा हेर्नुहोस्, म त त्यही व्यवसाय गर्थेँ नि त, गर्छु अहिले पनि। हामीले भारतमा निकासी गर्ने चिया, अदुवा, बिउ, खानेकुरा, अलैँची सबै कुरा पठाउँदाखेरि घुस नदिकन होइन, अब त्यही सबभन्दा बेमानीको हद र दुःख दिने दादागिरी यो त सधैँ भइआएको छ।
अलैँची।
त्यसको लागि नेपालले तयारी गरेनौँ के। मैले भने भारतलाई मात्रै दुःख दिएर हुन्छ, त्यसको विकल्प रच्नु परेन। बार बार तपाईँको नाकाबन्दी गरिरहन्छ। यस्तो स्वाधीन तपाईँको प्रकृतिले यति धेरै वरदान दिएको छ बाँच्नुको लागि र धनी हुनुको लागि, त्यो किन नगर्ने
ओके ओके, तपाईँको मैले कुरा बुझेँ। त्यसो भए त्यतैतिर लागौँ।
कुरो त्यो हो जाने त्यता हो,
अब वार्तालाई त्यतातिर लैजाउँ कि यो आज एक दिन यो विषादीको बहानामा हामीले रोक्न खोज्नु अथवा उसले धकेल्न खोज्नुसँग हामी नअड्कौँ। हामी स्वयं कुन ग्राउन्डमा छौँ?
त्यसको कुनै समाधानै छैन।
म अब आउँ त्यसो भए।
हो
मैले यो मुलुक कृषि प्रधान देश भनेर रटान लगाएँ, तर त्यसको एउटा दशक बित्न नपाउँदै मेरो कृषि गरिरहेको मेरो पिताजी अथवा मेरा दाजुभाइ अथवा मेरा छिमेकीहरू सबै कृषिबाट अलग्गिए, विस्थापित हुँदै गए।
भाइ,
समस्या त्यहाँनिर जोडिएको छ।
भयङ्कर ठुलो समस्या भनेको हाम्रो 70 वर्ष अगाडि अथवा जे होस् करिब करिब त्यही राणाकाल समाप्त भएपछि अनि शिक्षा सुरु भयो। शिक्षामा चाहिँ के भन्न थाल्यो भने पढ्यो भने हलो जोत्नु पर्दैन भन्ने किताब जो पढ्छ ठुलो मान्छे हुन्छ, धनी हुन्छ, सम्मानित हुन्छ, हाकिम हुन्छ भनेर त्यो जुन सुरु भयो संस्कृति, त्यही दिनदेखि हाम्रो खेती र अर्थतन्त्र समाप्त भएको हो। अहिले पनि तपाईँले कुरै छैन, त्यही नै हो, एउटा त्यही।
दोष त्यहाँ छ,
अहिले पनि बस तपाईँको अहिले तपाईँले नै तपाईँको छोरालाई भन्दै होला, बाबु पढिनस् भने त तैँले हलो जोत्नु पर्छ है गाउँमा गएर।
पढ्छस् कि हलो जोत्छस् भनेर भने मेरो त हलो जोत्ने ठाउँ छैन, त्यस कारण भन्नु परेन, तर मेरा बाहरूले मलाई भने।
होइन, भन्नु अर्थ के भने होइन, बाते भने तपाईँले पनि भन्नुपर्छ, तैँले केही जान्नस् भने त भोलि त उहाँ गएर खेत जोत्नुपर्छ कसैको भन्नुहुन्छ नि, त्यो त छ नि ठाउँ त, अरू केही पाएन भने खेत जोत्ने ठाउँ त छ नि त अझै, त्यो हो नि त उपाय। तर त्यही हो, एक नम्बर काम त त्यही थियो, तर हामीले त्यसलाई चाहिँ सबैभन्दा अन्तिम र त्यो चुत्थो भनेर भन्यौँ के सबभन्दा महत्त्वपूर्ण मान्छे हलो जोत्ने, धान फलाउने, भात फलाउने र त्यसपछि मासु र दुध फलाउनेलाई चाहिँ हली एउटालाई, गोठाला एउटालाई, पकाएर दिनेलाई कमारा कमारी, तिनीहरू भनेको नोकर चाकर साकर सानो मान्छे हो, दबाएर राख्नुपर्छ भन्ने जुन एउटा गलत सोच र संस्कृति सुरु भयो, तिनीहरूको विरुद्धमा जसले लड्यौँ हामीले 7 सालमा भनौँ न, अब त्यो क्रान्ति गरेर लोकतन्त्रको लागि प्रजातन्त्रको लागि, त्यहाँ चाहिँ लडेपछि के प्राप्त गर्ने भन्दा अब पढ्न थाल्ने, पढेपछि यो सबै गर्नु पर्दैन, कोही हली हुनु परेन, कोही गोठाला हुनु परेन, कोही चाहिँ नि कमारा कमारी हुनु पर्दैन, पढ भनेपछि आजसम्म त्यही नै किताब घोकेको छ, हलो छोडेको छ।
ओके, पोइन्टमा आउँ। अब आजको दिनमा वर्षेनी झन्डै 2 खर्बभन्दा बढीको खाद्यान्न सामग्री हामी आयात गर्छौँ।
अवश्य अवश्य
मैले अघि भने कि हामीले कृषि प्रधान भनेर रट्यौँ, पढ्यौँ, कुनै समय यो मुलुक कृषि प्रधान थियो, आज पनि यो देशलाई कृषि प्रधान भन्न चाहिँ मिल्छ?
होइन, कृषि प्रधान भएको त कृषि प्रधान त कृषकहरूको प्रधान चाहिँ हो। कृषि प्रधान त उहिले सकिएको, जुन दिनदेखि किताब घोक्न थाल्यौँ त्यो सकिएको हो, त्यही दिनको अन्त भयो त्यसै दिनदेखि। तर अहिले होइन, जनता करिब करिब भनौँ न 50% जति होला अहिले।
तर 30% जनता चाहिँ अझै पनि कृषिमा आश्रित छन् भनिन्छ।
तर के छ भने त्यो पनि क्याजुअल कृषकहरू, अहिले पूर्ण किसान त कोही पनि छैन नेपालमा।
होइन, अर्ध कृषि होइन, त्यो आधी काम मात्रै उसले कृषिको गर्छ। र तिनीहरू पनि अब म जस्तो बुढाबुढी जो कि बानी परिसकेको छ, खेतको लोभ छ, अलिअलि धान हुन्छ कि केही हुन्छ कि भनेर त्यो लोभ छ, अरू उपाय देख्दैन, त्यो छ। अर्को कुरो महिलाहरू अब गाउँमा बस्नेहरू, त्यस कारणले बुढाबुढी अलिकति बानी परेकोहरू महिलाहरू बाहेक अरू जुन युवाहरूले पनि अलिअलि गरे, यो बिचमा 10-15 वर्षमा निकै सुरु भयो। अब मैले नै अलिकति धेरै नै प्रमोट गरेर गरेँ, युवाहरूले गर्नुपर्छ भन्दा त्यसमा के भयो भने सरकारको अकर्मण्यता सबै छैन
सरकारकै अघि तपाईँले भनेको सोच चाहिँ एउटा कारण भयो, मैले अरू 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 कारणहरू पनि जोड्न खोजेको।
होइन। 5-10 लाख युवाहरूले विदेशबाट फर्केपछि उनीहरू दुःख पाएपछि फर्केर नगरेको होइन, गोलभेडा गरे, गाई पालन गरे, थुप्रो कुखुरा पालन गरे, सबै व्यवसाय गरे, तर सबैमा फेल भयो।
खसी बाख्रा पालेका छन्,
किनभने त्यहाँनिर सरकारले खर्च पनि गर्यो, 4 अरब त तपाईँको प्याक्ट कार्यक्रममा ऋण लिएर गर्यो होइन, अन्य अन्य थुप्रै आयोजनामा गरे, तर सबै दुईवटा के भने भ्रष्ट कर्मचारीले कमिसन नखाइकन गर्दै नदिने, गाई पाल्ने। यी भर्खर अस्तिको दिन मात्रै म गएर आएँ, एकजनाले 100, मिश्राजीले 100 गाई पालेको 8 करोड घाटा गएपछि उनले चाहिँ बन्द गरेर तपाईँको अब 21 करोडको जग्गा बेचेर 8 करोड ऋण, अरू लगानी 8 करोड डुबाए, फेरि अर्को चाहिँ घाटालाई यसरी पूर्ति गरेर चाहिँ उनीहरूले गाईले छोडे।
तिनले छोड्नुको कारण के भन्दै हुनुहुन्थ्यो? भ्रष्ट कर्मचारी घुस नखाइकन काम गरेनन्, लोन लिन गाह्रो भयो,
एक्ज्याक्टली त्यो उसलाई एकदमै असम्भव, लोन पनि त्यो सस्तोमा नपाउने होइन। मैले भनिहालेँ नि कति अब त्यो प्याक्टले
भनेको त सहयोगी वातावरण छैन।
म सरकार भइदिएको भएदेखि म के जान्थेँ, कसले कहाँ कहाँ राम्रो काम गरेछ, ए तपाईँलाई के के चाहिन्छ, ल है यो सरकारले सुविधा दिएछ, तपाईँलाई 1 करोड भयो, उसले 4 करोड खर्च गरेछ भने सरकारले 1 करोड दिए हुन्छ के?
अनुदान देऊ, छुट देऊ,
तर के गर्यो भने हो झोला बोक्नेलाई चाहिँ 1 करोड दियो, थुप्रो उदाहरण छ होइन, हो
झोला बोक्ने सबैले करोड पाए। यहाँ सहरका ठुला व्यापारीहरूले पनि अरू धेरै कर्मिना गरे,
थुप्रो पाएको छन् त, त्यो त प्रमाणै छ नि, देखे हुन्छ। तर अहिले त्यो
तर कृषकले चाहिँ तपाईँले भनेको सुविधा पाएन। त्यो के के दिन सक्थ्यो मलाई पोइन्टमा भन्नुहुन्छ, सरकारले के के दिन सक्थ्यो?
करोड
बिउ बिजन, प्रविधि,
सिधै पैसा दिए पनि हुन्छ।
पैसा, ऋण।
मान्नुहोस् न, 4 करोड एउटा किसानले खर्च गरेर 100वटा गाई पालेको छ, उसले घर बनाएको छ, गोठ बनाएको छ होइन, सारा कुरा मलको लागि व्यवस्था गरेको छ, सबै सिस्टमहरू दुधको लागि भनेपछि बाफ्रे यत्रो लगानी गर्ने तपाईँ, लु के चाहिन्छ तपाईँलाई अनुदान कम्तीमा 50 लाख दिए हुन्छ कि। अनि उसले विस्तार गर्छ नि। अनि अर्को प्रविधि चाहिँ ए साथी हो, त्यहाँनिर त्यो केन्द्रलाई चाहिँ विशेष गरेर तालिम केन्द्र बनाउनु पर्छ, तपाईँले मद्दत पनि गर्नुहोस् है मिश्रजी, तपाईँलाई यो हामी जे गर्नु सक्छौँ के के सुविधा पनि दिन्छौँ, तर अरू किसान पनि तपाईँहरू जस्तै हुनुपर्छ भनेर उनलाई सबै सुविधाले गर्नुपर्नेमा उल्टो गरेर उनलाई दुःख दिने,
तर म तपाईँलाई एउटा तथ्याङ्क ध्यान आकर्षण गराउन चाहन्छु कि गत वर्ष हामीले झन्डै 2 खर्ब बराबरको खाद्यान्न आयात त गऱ्यौँ, तर कृषि क्षेत्रको समग्र सुधार गर्नका लागि भनेर यो वर्ष बजेटमा सरकारले 34 अर्ब 80 करोड छुट्यायो, करिब करिब 35 अर्ब छुट्यायो।
त्यो त सामान्य हो। करिब 35 अरब
अब चाहिँ घैँटोमा अलिअलि घाम पर्न थालेको छ, छैन परेको?
सिँचाइ गरेर त 22-65 अरब पर्छ होइन, पटक्कै छँदै छैन। अहिले त्यो प्रधानमन्त्री कृषि कार्यक्रम जम्मै कार्यकर्ता पाल्ने हो। प्रमाण देखा भन्यो भने सबै त त्यो त्यहाँको जिल्लाको संयोजकहरू जम्मै पार्टीको कार्यकर्ता छन्, तिनीहरू त्यो काम हेरेर गर्दाखेरि त दुःख लागेर आउँछ, मन परिछ, मन परिछ, मन हेर्नुहोस् न, प्रमाण हेर्नुहोस् त को छ त्यहाँको अध्यक्षहरू, त्यो अध्यक्षको मन परी त अनि कर्मचारीले अब त्यहाँ कस्तो दुर्भाग्य छ, हुनुपर्ने ठाउँमा छैन के, पैसा बजेट खर्च भएको छ, काम भएको देखिन्छ, तर कति खर्च भएको छ?
के भन्दै हुनुहुन्छ? धेरै पूर्वाग्रही भएन तपाईँको धारणा? साँच्चै त्यस्तै हो?
1000 रुपियाँ खर्च गरेर 100 रुपियाँ आम्दानी गर्ने नेपालको चलन त अहिले सरकारको चलन भएको छ, नभएको होइन, खर्च भएको छ, काम भएको छ, तर आम्दानी कति भएको छ कुरो त त्यो हो के,
भनेपछि त्यो मेल खाइरहेको छैन हाम्रो बजेट।
पटक्कै छैन।
तर बजेटमा एउटा कुरा छ अनि हाम्रो अपेक्षासँग मेल खाएको छैन, त्यसको त्यसलाई हामीले व्यवहारिक रूपमा लान सकेका छैन।
हो,
जस्तो कागजी रूपमा त हेर्ने हो भने जस्तो आउँदो वर्षभित्र अन्डा र कुखुराको मासुको आत्मनिर्भरतालाई दिगो बनाउँदै दुध, माछा, मासु र ताजा तरकारीमा समेत आत्मनिर्भर हुने गरी पशुपालन, मत्स्यपालन र तरकारी खेती प्रवर्धन गर्ने र आलु तथा प्याजको आन्तरिक उत्पादन बढाइनेछ भनेर बजेटमा लेखिएको छ।
कागजमा पर्फेक्ट छ। यो चाहिँ प्राइभेट सेक्टरले गरेको सफल कामलाई सरकारले क्यास गर्नु खोज्या हो। सबै त सफलै त छ नि, यो सरकारको लगानीले त्यो आएको देखाओस् त। माछामा अलिअलि पोखरीमा अनुदान दिएको छ, तर अनुदान दिएको पोखरीहरू कतिको छ हेर्नुहोस् त। मुख्य कुरो पोल्ट्री कसरी सफल भयो? पोल्ट्री सरकारी उसले
तपाईँ के लार्जर पोलिसी नै भएन भन्दै हुनुहुन्छ? नीतिगत रूपमै हामीले
नीति मात्रै होइन, नीतिभन्दा सबभन्दा ठुलो कुरो कार्यान्वयन, इम्प्लिमेन्टेसन।
कार्यान्वयन भएन, कार्यान्वयन गर्ने कर्मचारीहरू भएनन्। अघि तपाईँले भन्नुभएको
सबै कुरा त स्वार्थमा छ। कर्मचारीले 1 करोड रुपियाँ बाँड्नलाई अथवा त्यहाँले कुनै अनुदान दिएछ भने उसलाई एक्ज्याक्टली मेरो भाग कति नभनिकन उसले गर्दै गर्दैन।
कमिसन चाहियो।
अर्को कुरो मन्त्रालय मन्त्री अथवा पार्टीकै मन्त्री हुन्छ त्यहाँ।
मन्त्रालयहरूमा, डिपार्टमेन्टहरूमा 10-12% लिगलाइज भएछ घुस।
अब यो हाम्रो पार्टीलाई यसको बेनिफिट कति, कतिजना कार्यकर्ताले यसको बेनिफिट पाएपछि भोट मलाई आउँछ, अनि भोटरहरूलाई यसको बेनिफिट कति भनेपछि सबै त्यो मूल के अरे उद्देश्यमा काममा होइन कि उनको व्यक्तिगत पकेट, व्यक्तिगत भोट, व्यक्तिगत दलको निमित्त भएपछि कसरी हुन्छ?
भनेपछि तपाईँ सामान्यतः सोझो अर्थमा मैले भन्न खोजेको चाहिँ हामीले लाटो बुझाइ चाहिँ के रहेछ भने कृषि उत्पादनलाई बढावा दिने हो भने चाहिँ आधुनिक प्रविधिमा जानु पर्यो, आधुनिक बीज बिजन ल्याउनु पर्यो, प्रविधि सामूहिक खेती प्रणालीमा जानु पर्ला, अथवा अनुदानहरू बढाउनु पर्छ होला, अथवा लोन्सहरू, यी सबै कुरा बकवास रहेछन्।
पर्छ पर्छ पर्छ।
सोचमै हामी स्पष्ट भइसकेका छैनौँ अथवा हामीसँग प्रतिबद्धतै छैन।
अहिले सबै छ। हेर्नुहोस्, तपाईँले भने जस्तै ब्याङ्कहरूलाई लोन दिनु भनेको छ, 3%मा लोन दिनु भनेको छ, अथवा उसको नियमअनुसार जे होस् 3% भनेको छ, लोनको छ, बिमा सबै छ होइन, अनुदान सबै छ। अरू यो अहिले मलमा 7 अरब अनुदान दिने देश छ, प्रधानमन्त्री कार्यक्रममा यसो गर्ने भनेको छ, कागजमा सबै छ, बजेट सबै छ, तर जसले गरिरहेछ त्यो होइन कि त्यो बजेट चाहिँ झोलामा दलको कार्यकर्तामा र भोटरलाई चाहिँ मात्रै, त्यो भोटर पनि आफ्नै जुन जो जो छ नि, फेरि त्यो दलभित्र पनि त्यो कसको चाहिँ डाडुपनिवाला मात्रै एक ठाउँ मात्रै जान्छ के। तपाईँको यो देशभरि सबैमा बराबरी रूपमा गए त हुन्थ्यो नि। कस्तो दुःख लाग्दो छ भने तपाईँको यो यसबारेमा नि वास्तवमा देशमा एउटा चाहिँ अनुसन्धान भइदिए हुन्थ्यो। अहिले दिएको अनुदानहरूमा कति धेरै कहाँ कहाँ कति उपलब्धि भएछ भन्ने हो भने तपाईँको सबै जेल जान्छन्, तर गर्ने के?
मलाई एउटा कुरा भनिदिनुहोस्, मैले यो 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 सकारात्मक केही दृश्यहरू पनि छन्, जस्तो मैले हिजो साँझ मात्रै वीरेन्द्र बस्नेतजीलाई भेटिरहेको थिएँ बुद्ध हेरका, उनले तराईतिर धान खेती गरिरहनु भएको छ।
अनि वीरेन्द्रजीको त व्यक्तिगत हो, वीरेन्द्रजी त सबैभन्दा सफल मान्छे हो,
गोलियन समूहले पूर्वतिर किसानहरूलाई एकीकृत गरी त्यहाँ तरकारी खेतीहरू गरेको देखिरहेको छु।
गोलेन पनि चिन्छु।
मैले भनेको के भने एउटा सामान्य किसान, जस्तो अघि मैले तपाईँलाई उदाहरण दिएँ, मेरो परिवार जस्तो मान्छेहरू अथवा किसानहरू चाहिँ विस्थापित हुँदै जाने, उसले खेत बेचेर घर बनाउँदै हिँड्ने अथवा विदेश पलायन हुने खालको स्थिति। अर्को फेरि ठुला व्यापारीहरू चाहिँ त्यही कृषिमा आकर्षण देखेर त्यहाँ कृषि गर्न जाने। कस्तो के कुराको तारतम्यता मिलेको छैन अथवा सरकारले नीतिगत रूपमा कसरी प्रवर्धन गर्न सकिरहेको छैन कृषिलाई?
होइन, सुन्नुहोस् न, भविष्य थाहा छ तपाईँलाई, अहिले जति पनि कृषि भइरहेछ नि सबभन्दा सफल कृषि भनेको पोल्ट्री हो। त्यो पोल्ट्री सफल भएको त सरकारको एक पैसा पनि छैन अब लगानी, जम्मै निजी क्षेत्र हो। सबभन्दा सजिलो र धेरै माग भएको बिख त 100% बिख होइन, बिख त मैले भने नि, तर त्यो सफल त हो नि, उपलब्ध त्यसमा उपलब्धि त छ नि।
तर त्यहाँ पनि विष छ नि, 30 दिनमा जबरजस्ती एउटा कुखुरो बनाइएको छ।
सबभन्दा ठुलो सफल इन्डस्ट्री भनेको त्यही हो। त्यसपछि माछा हो होइन, माछामा पनि सजिलो छ, मार्केट छ, मार्केट जहाँ छ सजिलो छ, त्यहाँ त निजी क्षेत्रले गर्ने नै भयो। त्यसपछि सब्जी हो, सब्जी सरकारले ठिक छ, म पनि कुनै बेलामा सरकार थिएँ, सरकार गरेछ कुनै, तर त्यो सरकारी तहको नीतिले होइन, सरकारी तहको होइन, त्यो चाहिँ त्यहाँ फाइदा देखेर फाइदा भएपछि थोरै भए पनि के अरे गर्न सक्ने र फाइदा पनि हुने भएकोले त्यो सेक्टरमा लागेर यो तीन क्षेत्र चाहिँ केही रूपमा सफल भएको। तर दुर्भाग्य सरकारको काम त के थियो भने सबै कुरामा प्रविधि दिनुपर्ने, विशेष गरेर तरकारीमा प्रविधि दिएन। प्रविधि चाहिने के थियो भनेदेखि बिउ प्रविधि विदेशबाट ल्याउनु नपरोस्। अहिले त हेर्नुहोस् 100% विदेशबाट ल्याउनु पर्छ। डेन्जरस कुरा त के भने तरकारी उत्पादन सफल भए पनि भोलि गएर बिउ बाहिरबाट ल्याउनु पऱ्यो, एक दिन रोक्यो भने तपाईँ खत्तम, तपाईँ सुत्नुहुन्छ। समस्या त्यति खतरा भयो। त्यस कारणले राज्यले भूमिका पटक्कै निभाएकै छैन यसमा। राज्यको भूमिका तरकारी उब्जाउने होइन नि, प्रविधि र सुरक्षा उसलाई चाहिँ निश्चित रूप हिसाबले चाहिँ नि राष्ट्रिय सुरक्षा हेर्नुपर्ने, तर त्यो त पटक्कै छैन। त्यो जे जे सफलता प्राप्त भएको छ जन्ने व्यक्तिगत तहमा किसानहरूले अब बाख्रा पालन सफल भएको छ, एउटा पनि सरकारको त्यहाँनिर योगदान देखिँदैन। जसले व्यक्तिले विदेशमा बसेर जहाँ जहाँ बसेर के के गरेका छन् त्यो सबै जे जे व्यवसाय सफल छ नेपालमा त्यो सबै निजी लगानी विदेशमा गएर घुमेर आएर सिकेर अलिअलि कमाएर आएर त्यही लगानीबाट भएको छ। नेपालको त तपाईँको राजस्व जुन छ नि त्यसको साँच्चीकै मूल्याङ्कन गर्ने भने त मैले भने सबैले जेल हाल्नुपर्छ।
ओके, यो सबै समस्याका अलावा आजको छलफलको आशय चाहिँ के हो भने आज एक दिन हामीले बाहिरको तरकारी रोक्ने अथवा त्यहाँ विषादी छ भनेर चिन्ता गरिरहनुभन्दा हामी स्वयंले किन त्यो उत्पादन गर्न सक्दैनौँ? तपाईँ त त्यो नाकाबन्दी अलि छोटो भयो, नाकाबन्दी केही वर्ष हजार वर्ष त अलि बढी होला, भयो भने हामी आफै उत्पादन बढाउन सक्छौँ भन्ने आशय हो तपाईँ।
1000 वर्ष गरोस् भन्छु म। मन कति कुडिएको छ होइन। 10 वर्ष मात्रै नाकाबन्दी गरिदियो भने भारतले केही पनि लानु पाउँदैन भनिदियो भने नेपाल मैले भने नि सबैभन्दा बढी अर्ग्यानिक सम्पन्न स्वस्थ हुन्छ। म चुनौती दिन्छु, 10 वर्ष मात्रै गरिदियोस्। नोक्सान त हामीलाई छैन नि, भारतलाई पो छ त। 5 खरब 5 बिलियन डलरको नोक्सान उसले सहन्छ। त्यस कारणले यो त हाम्रो अकर्मण्यता र हाम्रो अज्ञानता, त्यही कारणले नै हामी दुःख पाएका छौँ।
ल सूत्र भनिदिनुहोस् मलाई, सूत्र भनिदिनुहोस्, पोइन्टमा भनिदिनुहोस् सूत्र कसरी।
किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, होइन,
यो आजसम्म हामीले कृषिमा कुनै कुनै उत्कृष्ट प्रगति त गर्न सकेनौँ। तपाईँले अघि भने जस्तै अन्डामा अथवा कुखुरामा केही निर्भरता हटायौँ, आत्मनिर्भर आफू भयौँ, तर कुनै उद्यमशीलता भएका केही व्यापारीहरूको कारणले, व्यक्तिका कारणले।
त्यो व्यक्तिको कारणले भएको।
तर समग्र तपाईँले भने जस्तै हामीलाई भारतको तरकारी चाहिँदैन अथवा हामी बीज खाँदैनौँ, हामी आफै उत्पादन गर्छौँ भनेर आफै उत्पादन गर्न र बढाउन चाहिँ के गर्नुपर्छ,
हामी दिन्छौँ होइन, हाम्रै पानी लगेर उसले उब्जाइरहेछ भनेदेखि हामीले सुन्नुहोस्, अब सधैँ भनिरहेको छु, सबभन्दा महत्त्वपूर्ण उत्पादनलाई चाहिने कुरा जमिन हो।
हामी कसरी गर्छौँ होला भन्नुहोस् न त।
जमिन खण्डित छ नेपालमा, त्यस कारणले जमिन एकीकरण गर्नुपर्छ। त्यो चाहिँ कालान्तरमा त्यो जुन छ यो अहिलेको जुन सिलिङ छ नि 75 रोपनीको एक व्यक्तिले चाहिने पाउने र 10 बिघा त्यो चाहिँ हटाउनु पर्छ र जति राखे पनि पाउने तर खेती गर्नुपर्छ भन्ने प्रावधान। र अहिले तत्काल त्यो सम्भव छैन, त्यस कारणले सामूहिक भन्नुभयो नि, एउटा ट्र्याक्टरलाई मझौला ट्र्याक्टरलाई 100 बिघा चाहिन्छ भनेदेखि एक त्यहाँ 100 बिघा त छैन, किनभने एकजनाको 10 बिघा बढीमा छ भने 10 जना किसान मिल्नु पर्यो या 100 जना, एक एक बिघा छ भने 100 जना मिलेर ब्लक बनाउनु पर्यो। अहिले जुन छ प्रधानमन्त्री कार्यक्रममा त हामीले नै सुझाव दिएको थियो, अहिले पकेट छ होइन, ब्लक के अरे त्यो जो ब्लक छ, जोन छ, त्यसरी बनायो भने तपाईँको ल यो चाहिँ 100 बिघा जग्गा चाहिँ धान मात्रै लगाउनुहोस् या यो मात्रै बाली गर्नुहोस्, यसको लागि सरकारले अनुदान दिन्छ है, ट्र्याक्टर दिन्छ, सिँचाइको लागि दिन्छ, बिउको लागि दिन्छ, मलको लागि दिन्छ भनेपछि तपाईँको त्यो त त्यहाँ त उत्पादन त 3 टन होइन 6 टन फल्ने पनि त, लागत चाहिँ तपाईँको 40,000 बिघाको होइन कि 20,000 झर्ने पनि त,
अनि त्यहाँभित्रको त्यो ब्रोकर हुन्छ नि, जो किसानले उत्पादन गर्यो 7-8 महिना लगाएर यो 2 महिना सञ्चित गरेर खाने ब्रोकरहरूलाई निरुत्साहित कसरी गर्ने?
त्यो पनि समाप्त हुन्छ। बस त्यो पनि होइन, त्यो पनि समाप्त हुन्छ, किनभने त्यो त कलेक्टिभली गर्दैछौँ नि त, समूहमा त्यहाँ सहकार्य गरेपछि त उत्पादन पनि ब्लक हुन्छ। अनि उसले एकैचोटि कोसँग इन्डस्ट्रीसँग जान्छ नि, चामल मिलहरूसँग जान्छ, एक एक एकजना बेच्नु जानुभन्दा तपाईँले 100 बिघाको भनौँ न मानौँ 300 टन त त्यो त एउटा ठुलो फ्याक्ट्रीलाई तपाईँले 30वटा ट्रकमा अथवा के अरे 30वटा ट्रकमा पठाउन सक्नुहुन्छ होइन। त्यस कारणले त्यहाँ फाइदा हुन्छ, सबभन्दा उत्पादन खर्च एकदमै घटेर जान्छ, त्यो जरुरी छ होइन। पहिलो कुरो त्यो हो, बहुत जरुरी छ त्यो कि उत्पादनको यो जुन क्षेत्र छ के भन्छ जमिन छ।
Okay okay.
दोस्रो चाहिँ दिनुपर्ने मेसिनरी एकदम मेकानाइजेसन नगरिकन सम्भवै हुँदैन। त्यो जोत्नेदेखि रोप्नेदेखि गोड्नेदेखि काट्नेसम्म स्टोर गर्नेसम्म मेसिनरी चाहियो होइन। तेस्रो सिँचाइको व्यवस्था, यति धेरै पानी छ र यति धेरै सिँचाइको सुविधा भइरहेछ, व्यवस्था पनि छैन। त्यो सिँचाइ राम्रो गर्ने बित्तिकै भयङ्कर राम्रो हुन्छ। चौथो प्रविधि, तपाईँको लाउने प्रविधि, विशेष गरेर बिउ र मल यति गजबले दिन सकिन्छ होइन। त्यो चाहिँ टेक्नोलोजिकल रिसर्च भनेको के अरे सरकारको काम हो होइन। प्रविधि अथवा बिउ र मल यो जुन उत्पादनको साधनहरू यसलाई सरल रूपमा बनाइदिने हो भनेर टाइममा आइदियो भने सबै हुन्छ। त्यसपछि तपाईँ त्यसलाई चाहिने अब अलिकति पैसा त चाहियो, पैसो चाहिने ब्याङ्कबाट दिने हो कि अनुदान कति दिने हो कि कसरी दिने हो, यति हुनासाथ र अर्को बिमा तपाईँले लाउनु भएको छ एक 10,000 बिघामा लाउनु भएको जमिन त के अरे बाली त नोक्सान भयो भने त खत्तम हुन्छ। त्यसको लागि बिमा गर्दा के फरक पर्छ, त्यही किसानले तिरिहाल्छन् होइन। सरकारले इनकेस आपत पऱ्यो भने त सबैले बेहोर्नुपर्छ। त्यति गरिदिने बित्तिकै र अहिलेको जुन शिक्षामा 1.5 खरब पैसा खर्च भइरहेछ, त्यो 50 अरबमा शिक्षालाई सञ्चालन गरेर 1 खरब पैसा चाहिँ त्यो किसान खेत खेतमा अथवा उत्पादन क्षेत्र क्षेत्रमा चाहिँ बाटो पुर्याइदिने हो भने अनि के को समस्या पर्छ? समस्यै पर्दैन। यति सजिलो छ र प्रविधि छ, पैसा छ, गर्ने मान्छे छ, सोच्ने कसले, कसलाई फुर्सद छ? मन्त्री हुनु, सांसद हुनु, अर्को चुनाव जित्नु, सधैँभरि सरकार बनाउनु अनि ठालु हुने प्रवृत्ति।
अब त्यो यो लार्जर भयो। अब सानो स्केलमा पनि मानौ तपाईँको आफ्नो जीवनशैली, तपाईँको यो अर्ग्यानिक जीवनशैली चाहिँ नि बडो आकर्षक छ। तपाईँ मलाई भनिदिनुहोस्, तपाईँको यसको राज चाहिँ तपाईँ आफै कसरी अर्ग्यानिक उत्पादन गर्नुहुन्छ, तपाईँले त्यो आफ्नो शौचालय कसरी व्यवस्थापन गर्नुभएको छ छोटो समयमा?
सुन्नुहोस्, मेरो राज के छ भने मेरो जीवन भनेको हावा हो, पानी हो, खाना हो, सोलिड, लिक्विड र ग्यास, पृथ्वी, पानी र हावा हो। म ताजा हावा पिउँछु किनभने बिहान उठेर म एकदमै हिँड्छु ताजा ठाउँमा, ताजा सास लिन्छु पहिलो बिहान, ताजा पानी पिउँछु म दिनको कम्तीमा पनि 3-4 लिटर 5 लिटर, र म 8-9 पटक पिसाब फेर्छु।
ठिक छ,
हेर्नुहोस्, मेरो राज नै त्यही हो र म ताजा अर्ग्यानिक खाना खान्छु।
ठिक छ। तपाईँको अर्ग्यानिक खेतीपाती घरको उत्पादनमा जान्छु अब म।
अनि त्यही त ताजा खाना खान्छु किनभने खाएपछि म जे खान्छु सास फेर्दा म कार्बन डाइअक्साइड निकाल्छु, पिसाब फेर्छु, त्यो बिरुवामा हाल्छु किनभने मुत भनेको बिरुवाको दुध हो।
हो,
म दिशा गर्छु, त्यो गु हो, त्योलाई चाहिँ बिरुवामा खुवाउँछु के अरे सडाएर।
मैले जस्तो मेरो घरको शौचालय छ, तपाईँको शौचालय छैन। म जहाँ एकै ठाउँमा गएर दिसा पिसाब गर्छु र फ्लस गर्छु र त्यो सेफ्टी ट्याङ्कीमा जान्छ।
म त बाल्टिनमा हग्छु, तपाईँहरूको त त्यो त बममा पठाउनुहुन्छ अथवा त्यो बागमती फोहोर गर्ने पठाउनुहुन्छ तपाईँहरूले।
तपाईँ चाहिँ बाल्टिङमा गर्नुहुन्छ,
म बाल्टिनमा गर्छु, भरिएपछि मल खाडलमा त्यही तरकारीको छिल्काहरू, फलफुलको छिल्काहरू अथवा त्यहाँ सोतर पत्कर मिसाएर त्यसलाई के अरे मल बनाउँछु।
कम्पोस्ट मल बनाउनुहुन्छ,
अनि त्यसैलाई फेरि के अरे बोट बिरुवालाई दिएर त्यसले मलाई दिन्छ फेरि अर्ग्यान टु अर्ग्यान, मेरो उसको अर्ग्यानबाट मेरो अर्ग्यानमा आयो, मेरो अर्ग्यानबाट उसको अर्ग्यानमा पठाउने, त्यो त प्रकृति हो नि, त्यही त चक्र हो।
साइकल। अनि पिसाब चाहिँ तपाईँले फेरि त्यो
पिसाब पनि त्यो त्यसैबाट।
अरूले गर्ने विषादीको सट्टा यसलाई तपाईँले प्रयोग गर्नुहुन्छ अरू किरा फटेङ्ग्रा मार्नलाई र बोट बिरुवालाई बचाउनलाई।
पिसाब त तपाईँको कीटनाशक रोगनाशक औषधि पनि हो र दुध पनि हो। अनि तपाईँको त्यो मात्रै होइन, साबुनले तपाईँ लुगा धोएको पानी, नुहाएको पानी, भाँडा धोएको पानी पनि त्यो त कीटनाशक औषधि पनि हो र बिरुवाको खानेकुरा पनि हो। कति सजिलो पो छ त जिन्दगी त। संसार फोहोर हुँदै हुँदैन, बागमती फोहोर हुने कुरै छैन र कहीँ पनि मलको अभावै हुँदैन
त्यसो म सोचिरहेको छु तपाईँले यो भन्दाखेरि तपाईँले म बाल्टिङमा दिशा गर्छु र त्यो अब म सोचिरहेको छु यत्रो ठुलो राजधानीको यति धेरै जनसङ्ख्याले त्यो त्यो त त्यो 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 त्यसलाई त्यो मलमूत्रलाई सही प्रयोगको सट्टा त हामीले त्यसलाई त बम बनाइरहेको छौँ,
हो। 60 लाख 600 ट्याङ्कर, सुन्नुहोस् है, 10,000 लिटरको 600 ट्याङ्कर प्रतिदिन काठमाडौँमा मुत उत्पादन हुन्छ।
विषाक्त बनाइरहेको छौँ।
हामी त्यो 600 ट्याङ्कर 150 किलोमिटर तल लगेर त्यो धानबारीमा राख्नुलाई कुनै सोच गर्दैनौँ, बागमती फोहोर गर्छौँ। 600 तपाईँको 200 ट्याङ्कर गु मात्रै उत्पादन हुन्छ काठमाडौँ उपत्यकामा, होइन? 10,000 किलोको 200 ट्याङ्कर उत्पादन हुन्छ दिनै पछि।
त्यसले अथाह उत्पादन हुन्छ कृषि।
अथा उत्पादन काठमाडौँलाई त्यसको कुरै छैन, कुरै छैन।
विदेशबाट ल्याउने त्यो केमिकल फर्टिलाइजरको त्यो निर्भरता पुरै घटाइदिन सक्छ।
8,000 किलोमिटर, 6,000 किलोमिटर, 5,000 किलोमिटरबाट तपाईँ युरिया लिएर आउनुहुन्छ र यहाँ 200 किलोमिटरमा, 100 किलोमिटरमा तपाईँको यहाँ उत्पादन भएको 100% युरिया मात्रै होइन, दुध, बिरुवाको दुध, त्यो मुत भनेको त्यो तपाईँको खेतमा पठाउनलाई तपाईँ सक्नुहुन्न। यो अज्ञानताको पराकाष्ठले त हामी सबै, हामी मात्रै नेपाली मात्रै होइन, संसारको सबै मान्छे दुःख पाएको छौँ। तपाईँ सेप्टिक ट्याङ्क भनेको त बम हो, 50 करोड बम छ संसारमा अहिले, किनभने करिब करिब त्यति होला। त्यो त
त्यसले उत्पादन गर्ने ग्यास, त्यसले उत्पादन गरेको त्यो
कुरै छैन, छोडिदिनुहोस् न। कुनै बेलामा ठुलो भुइँचालो गएर मध्य बर्खामा गयो भने कति एपिडेमिक, कति हैजा फैलिन्छ।
ओहो,
त्यो सबै कुरालाई हेर्दाखेरि अब मलाई यो गुमुते राई मदने भन्छ, मैले भने मलाई अब हाँस त के उठ्नु, मुसुक्क मुस्कुराउँछु अज्ञानताको।
तपाईँको भिडियो हेरेको थिएँ खोटाङको, तपाईँको खोटाङको घरमा कि काठमाडौँको घरमा पनि?
स्कुलमा खोटाङ यो घरमा काठमाडौँमा पनि म जहाँ छु त्यहीँ छु नि, म त गाडीमा घरमा म त बाल्टिन बोकेर जान्छु।
तपाईँको खोटाङको घरमा, काठमाडौँको घर, दुवै घरमा तपाईँ हामीले जस्तो हाम्रो जस्तो आधुनिक कम्बोर्डमा अथवा उसमा सेफ्टी ट्याङ्कीमा तपाईँले दिसा पिसाब गर्नुहुन्न,
चाहिँदै चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। खरानी भए पुग्छ, पानीको सट्टा खरानी। मैले भने वाटर सिल होइन, एस सिल टोयलेट बनाऊ। अब सरकारले पनि गर। म एक मन्त्रीहरूलाई कति बोलाएँ,
अथवा तपाईँको यो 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 छलफल चाहिँ अथवा यसको आशय चाहिँ के भने अर्ग्यानिकमा हामी जान सक्छौँ, जसरी सिक्किम जान सक्छ भने नेपाल पनि अर्ग्यानिकमा जान।
नेपाल त सिक्किमको बाउ अनि हेर्नुहोस् हाम्रोमा यति धेरै बायोमास उब्जिन्छ, सबै बङ्गालको खाडीमा गइरहेछ है। 62 लाख हेक्टर के अरे के भन्छ जङ्गल, 30 लाख हेक्टर खेती, करिब करिब 90 लाख हेक्टरको बायोमास तपाईँको उब्जिन्छ। नेपालमा के अरे भैँसी र गाईको मात्रै दिनमा मुत तपाईँको 8000 लिटर, 8000 टन लिटर उत्पादन हुन्छ। 8000 लिटर के अरे 8000 टन उत्पादन हुन्छ। गोबर त्यति नै उत्पादन हुन्छ प्रतिदिन। हेर्नुहोस् त, 8000 भनेको कम्तीमा पनि के भन्छ 8000 भनेको 10 टनको दरले पनि गर्ने भने 800 हेक्टरलाई पर डे भैँसीको गोबरले मात्रै, मुतले मात्रै उत्पादन के अरे धान उत्पादन गर्न सकिन्छ। त्यसलाई डबल गऱ्यो भनेदेखि 400 दिनै पछि गाईको, बाख्राको, सुँगुरको, अनेक मान्छेको, मान्छे 3 करोड छ, 3 करोडले 3 करोड लिटर पिसाब निकाल्छ। 3 करोड लिटर भनेको 3000 टन हो।
ओके, ठिक छ। अब मलाई समय सिधै जाँदा जाँदै तपाईँले थप केही भन्न चाहनुहुन्छ अहिलेको विद्यमान सरकारको त्यो घुँडा टेकेको अवस्था, यो आयातित विषादी फलफुल खाद्यान्न तरकारी यसको बिगबिगी अनि हामी चाहिँ उत्पादनमा अलिकति निरीह भइरहेको अवस्थामा अहिले हामीले छलफल गरे बाहेक अरू केही टिप्सहरू केही दिनुहुन्छ?
बेला बेलामा अस्ति मात्रै कृषि मन्त्रीलाई, शिक्षा मन्त्रीलाई मैले भने बहस गरौँ न, कृषि अर्थतन्त्र नेपालमा आत्मनिर्भर हुनसक्छ, नेपाल धनी हुनसक्छ। 10 करोडलाई अर्ग्यानिक खाना उत्पादन गर्ने जिम्मा मेरो भयो, म छु, म त त्यसको विज्ञ र भुक्तभोगी हुँ। रासायनिक मल र विषादी प्रयोग गर्न सिकाउने पहिलो मै हो अपराधी। र फेरि अब त्यो गलत छ, त्यो अपराधी कर्म हो, अब यो बाटो छ भने देखाउने पनि मै नै हो। कुरो सुनेर कम्तीमा छलफल गरेर केही न केही थोरै लगानीबाट सुरु गरौँ न भन्दाखेरि अँ थाहा छ भने हिँडिहाल्यो। त्यस कारणले भन्नु अब कति भन्नु सकेनौँ, सक्दै सकेनौँ, सक्दै सकेनौँ।
हामी एक ठाउँमा आउन सकेनौँ, छलफल गर्न सकेनौँ, सोच बनाउन सकेनौँ।
अस्ति बोलाएर मलाई भाषण गर्न लाग्यो, आधा घन्टा टाइम भनेको 5 मिनटमा सकियो समय भने है। त्यसपछि फलोअप गर्छु केही भयो कि अर्ग्यानिक खेत भनेर अन्तर्राष्ट्रिय सम्मेलन गर्यो भनेपछि तपाईँको मलाई कुनै कम्प्लेन छैन।
ठिक छ,
मैले अब गर्नुपर्ने काम शिक्षा मन्त्री र कृषि मन्त्रीलाई, प्रधानमन्त्रीलाई, मुख्यमन्त्रीहरूलाई सबैलाई भनेको छु।
होइन प्रधानमन्त्रीलाई सिधै भन्न पाउनु भने के भन्नुहुन्छ?
सुन्नु
सकौँ।
होइन, प्रधानमन्त्रीलाई मैले भने नेपाल धनी देश हुनसक्छ, कृषिमै आधारित डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्मको नीतिबाट यसलाई राम्रो इम्प्लिमेन्ट गर्ने भने डेकोरेटिभ भनेको सजाएर गराहा सजाउने, फाँट सजाउने, त्यसपछि अर्ग्यानिक त नेपाल आधा त अर्ग्यानिक नै छ, त्यो मललाई कानुन लगाएर 10 वर्षभित्रमा लाउनु नपाउने भन्ने बित्तिकै त्यसै अर्ग्यानिक भइहाल्छ। किनभने यहाँ अर्ग्यानिक अर्ग्यान यति धेरै छ अर्ग्यानिक हुनलाई।
ठिक छ,
त्यसपछि decorative organic agriculture base economy हुनुपर्छ। त्यो चाहिँ टुरिस्ट भनेको हाम्रो कन्ज्युमर हो, इन्कम सोर्स हो। यति डेकोरेटिभ बनाइदियो, अर्ग्यानिक बनाइदियो भने एग्रिकल्चर बेस भयो भने टुरिस्ट आफै आउँछ। टुरिस्ट त हाम्रो यति धेरै आउन सक्छ यहाँ कि यो थाहा पाउने बित्तिकै यहाँ हेर्ने देख्ने कुरा कति छ, तर गर्नु पर्यो,
ठिक छ, ठिक छ। र यो यसपटकको घटनालाई हामीले एउटा पाठको रूपमा लियौँ भने र एक किसिमको प्रतिबद्धता जनाउन सक्यौँ भने हामी कृषिमा एक किसिमको क्रान्ति गर्न सक्छौँ भन्ने तपाईँको विश्वास
पाठको रूपमा सिक्नुपर्छ। एकदम 100% म त्यसको चुनौती लिन्छु। म त प्रधानमन्त्रीजीलाई कति भने, मन्त्रीज्यूहरूलाई सबैलाई भने, सरकारलाई गरौँ, सम्भव छ, थालौँ कहीँ न कहीँ।
हुन्छ।
त्यस कारणले अहिले पनि यही तपाईँ मार्फत नै भन्छु सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, सबैलाई कि अब कम्तीमा पनि छलफल सुरु गरौँ, हुन्छ, नहुने कुरै छैन, सबै कुरा छ।
ठिक छ मदन सर, यति चाँडै समय सकियो, तपाईँसँग यति धेरै कुरा गर्ने मन थियो, धेरै कुरा बाँकी नै रह्यो।
यति हो।
म फेरि अर्को कुनै बेला यहाँलाई आमन्त्रण गर्छु।
फेरि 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 फेरि
यो पटक तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
म पनि आभारी छु। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।
Thank you very much. Thank you.
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।